यो जलवायु परिवर्तनसँग सम्बन्धित रहेर नीतिगत हिसाबले भूमिका खेल्नुपर्ने उद्देश्यका साथ आज एक खालको संयुक्त रूपमा हामीले छलफल गऱ्यौँ र कतिपय सन्दर्भमा स्रोत व्यक्तिहरूको पनि हामीले उहाँहरूको अनुभव, उहाँहरूको अध्ययनहरू पनि हामीले सुन्यौँ। र मैले प्रदेशमा बसेर कुरा के अरे काम गरिरहँदा चाहिँ अब मुख्यतः अहिले प्रदेशले योसँग सम्बन्धित रहेर ठोस रूपमा केन्द्रीकृत रहेर हामीले नीति निर्माण गर्न नसकेको कुरा हामीले स्वीकार्नुपर्छ। किनभने प्रदेश चाहिँ सङ्घीयता भर्खर भर्खर नेपालको सन्दर्भमा कार्यान्वयन भएको कारणले गर्दा प्रदेश पछि मात्रै स्थापना भयो र प्रदेश स्थापना हुँदै गर्दाखेरि चाहिँ हामीले सबै कार्यहरू, नीतिहरू बनाएर अगाडि बढ्नुपर्ने, आफ्नो आफ्नो लागि आफैले सबै चिजहरू चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा हामीले पहिला चाहिँ तत्कालीन अवस्थामा चाहिँ प्रदेश सञ्चालनको निम्ति चाहिने के के कानुनहरू आवश्यकता छ भनेर हामीले छलफल गऱ्यौँ र त्यो मध्येमा हामीले तत्कालको निम्ति 60-61 वटा कानुन चाहिँ तत्काल हामीले पहिलो कार्यकालमा निर्माण गर्नुपर्ने रहेछ। र सँगसँगै हामी आफू स्थापित र सञ्चालित भइसके पछाडि त्यसपछि स्थानीय सरकारलाई पनि हामीले सँगसँगै डोर्याउनु पर्ने भएको कारणले गर्दा त्योसँग सम्बन्धित कानुनहरू बनाउँदै गर्दा हाम्रो समय अवधिहरू सकियो र दोस्रो कार्यकालमा आइसके पछाडि हामी अलिकति चाहिँ त्यो सेक्टरमा काम गरेका मान्यज्यूहरू, विशेष गरी महिला मान्यज्यूहरूले केही खालको चाहिँ पहलहरू पनि गरेका थियौँ। तर सरकार अस्थिर खालको सरकारको कारणले गर्दाखेरि हामीले केन्द्रीकृत भएर त्यो काम गर्न सकेका छैनौँ। मलाई के विश्वास छ भने यो चाहिँ अन्तर्क्रिया कार्यक्रमबाट, विशेष गरी चाहिँ यो अन्तर्क्रिया कार्यक्रमबाट चाहिँ हामीले हिजो थातिरहेका कानुनहरूलाई, हिजो थातिरहेका चाहिँ निर्माण नीतिगत हिसाबले हामीले सम्बोधन गर्न नसकेका थुप्रै पाटाहरूलाई चाहिँ सम्बोधन गर्नको निम्ति एक खालको शक्ति सञ्चय भएको छ भन्ने मैले अनुभूति गरेको छु। त्यो शक्तिसहित लिएर चाहिँ अब हामी सरकारलाई डेलिगेसन जाने र त्यो प्रक्रियामा अगाडि बढाउनको निम्ति यदि भएन भने हामीले चाहिँ निजी बिलहरू पनि हामीले ल्याउन सक्छौँ। संविधानले, हाम्रो कानुनले चाहिँ त्यो खालको चाहिँ अधिकार हामीलाई दिएको छ। त्यस कारणले गर्दा व्यवस्थापिकामा संसदमा हामी चाहिँ निजी बिलहरू पनि ल्याउने खालको चाहिँ सङ्कल्प हामीले गर्न जरुरी छ। त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्ने म तपाईँहरूलाई जानकारी गराउँछु।